श्रोताहरू नमस्कार, दर्शकहरू नमस्कार। कार्यक्रम उहिलेका कुराबाट यो कार्यक्रम रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा प्रत्येक शुक्रबारको 4 बजेदेखि 5 बजे र अर्को दिन शनिबार 8 बजेदेखि 9 बजेसम्म नियमित रूपमा सुन्न सक्नुहुनेछ। खास गरी विगतमा भएका घटनाहरू, सामाजिक सांस्कृतिक अवयवहरू थाहा पाउन सके मात्र वर्तमानमा भइगरेका कुराहरू बुझ्न सरल अथवा सहज हुनेछ भन्ने हाम्रो अभिप्राय रहेको छ। सँगसँगै वर्तमानका कुराहरू थाहा पाउनको साथै भविष्यमा के कस्ता कुराहरू हुन सक्लान् भन्ने आकलन पनि यो कार्यक्रमबाट गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइ रहेको छ। खास गरेर आजको यस कार्यक्रममा हामी एकजना त्यस्तो व्यक्तित्वलाई अतिथिको रूपमा यहाँ निम्त्याइरहेका छौँ। उहाँ चाहिँ 2010 साल चैत 13 गते तनहुँ जिल्लाको जामुने भन्ज्याङ गाउँ पञ्चायतमा जन्मिनुभयो र बसाइसराईको अवस्थालाई हेर्दा उहाँ अलि श्रृङ्खलाबद्ध रूपमा 3-4 पटक चाहिँ बसाइसराई गरेको देखिन आउँछ। खास गरी 2031 सालमा उहाँ तनहुँबाट चितवनको गुन्जनगर गाउँ पञ्चायतमा बसाइ सर्नुभयो र त्यहाँ 2038 सालसम्म बस्नुभयो र 2038 सालमा चाहिँ कोहलपुरमा फेरि चितवनबाट बसाइ सरी आउनुभयो र फेरि कोहलपुरमा 2 वर्षको बसाइपछि पुनः कोहलपुरबाट पनि बर्दियाको यो मुनाल बस्ती कि मयुर बस्तीमा बसाइ सरेर जानुभयो र पुनः फेरि पछि 2052 सालमा उहाँ चाहिँ कोहलपुरमा फर्किएर अथवा बसाइ सरेर फर्केर आउनुभयो। उहाँ हुनुहुन्छ बलराम काफ्ले। खास गरेर असाध्यै हकी स्वभावका, अलिकति कहीँ पनि न्यायलाई अप्ठ्यारो पऱ्यो भने प्राय मान्छेहरू उहाँको सहयोग लिने गरेको पनि मैले पाएको छु। बलराम काफ्ले बुवालाई कार्यक्रम उहिलेका कुरामा स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा।
धन्यवाद।
खास गरेर अब बुवा 2010 सालमा जन्माउनु भएको रहेछ।
हजुर,
अब यहाँ आइसकेपछि खास गरेर हजुरको विगत हजुर जान्ने हुँदाखेरि थाहा पाउने बेलामा हजुर कस्तो परिवारमा जन्माउनु भएको रहेछ, त्यहाँको पारिवारिक वातावरण, सामाजिक वातावरण कस्तो पाउनुभयो, हजुरलाई थाहा हुने बेलामा अलिकति बुझाइदिनुहोस् न।
म पण्डित परिवारमा जन्मिएको हो। मेरो बुवालाई ज्योतिषी भनेर चिन्दथे अधिकांश मानिसहरूले र त्यो पण्डित परिवारकै व्यवहारहरूबाट जुन जातीय विभेद मलाई मन परेन सानै उमेरदेखि, र म मेरो बुवासित निकै बहस गर्थेँ म बुवासित।
ए, बुवासँग पनि बहस गर्नुहुन्थ्यो?
तर मेरो बुवाले चाहिँ नि डाक्टर केआई सिंहको आन्दोलनलाई सपोर्ट गर्नुहुन्थ्यो होइन, अलिकति केही राजनीतिक चेतना थियो।
डाक्टर केआई सिंह सुवर्ण शमशेर त त्यतिखेरका।
डाक्टर केआई सिंहको लाई मान्नुपर्छ भन्नुहुन्थ्यो होइन। र मैले चाहिँ नि आफूलाई चाहिँ नि अब त्यो यजमानी गर्ने काममा संलग्न गराउन बुवाले धेरै प्रयत्न गर्नुभएको थियो, मैले मानिनँ र मैले त्यो यजमानी काम पुरोहित परिवारमा जन्मिए, पण्डित परिवारमा जन्मिए पनि मैले यजमानी काम गरिनँ।
त्यसमा खास गरेर के कारण थियो तपाईँलाई त्यो मन नपरेर हो, मनैदेखि चाहिँ इच्छा जाहेर नभएर हो कि अथवा त्यसमा पनि केही शोषणको रूपहरू भेटाउनु भयो र?
अब कस्तो भयो भने म 6 कक्षामा पढ्थेँ, अनि स्कुल जान आउन सरहरूको पछि लागेपछि नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ होइन, जानिन्छ भनेर म शम्भुबहादुर अधिकारी भन्ने इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, उहाँसँगै स्कुलबाट आउँदा पनि जाँदा पनि उहाँलाई भेट्टाएर, बाटोमा भेट्टाएर जाने, अनि साथी जस्तो।
साथी जस्तो हुनुभयो।
अनि चाइनिजहरूले चाहिँ पृथ्वी राजमार्ग को बाटो बनाइराखेका थिए र त्यो चाइनिजहरूको काम देखेर मन परेर होइन, एउटा इन्जिनियर चाहिँ नि बाटोमा झर्छ, माथिबाट गाडी रोकेर चाहिँ नि बाटो खनेको ठाउँमा झर्छ, अनि बेल्चा थुत्छ, बेल्चा थुतेर चाहिँ नि नेपाली मान्छे कामा छैन, कामा यसरी गर्नुपर्छ भनेर चाहिँ नि बेल्चा चाहिँ नि हानेर चाहिँ नि लेबरहरूलाई माटो फाल्न सिकाउने त्यस्तो गरेको देख्दाखेरि ओहो व्यवस्था त यस्तै आउनुपर्छ भन्ने भयो मनमा लागिरहेको थियो। अनि अब त्यहाँ को छ त होइन, यस्तो चाहिँ नि व्यवस्था बनाउने को छ त भनेर चाहिँ नि सरसँग जिज्ञासा राखियो होइन।
ए हजुर,
अनि सरले त्यहाँ चाहिँ नि क्रान्ति गरेर माओ सेतुङको नेतृत्वमा अहिले त्यहाँ जनवादी सरकार चलेको छ बाबु हो भनेर भनेपछि अब हामी पनि चाहिँ नि जनवादी सरकार ल्याउने भनेर अब त्यो जातीय विभेद होइन घरमा साह्रै ऊ हुने।
जनवादी सरकार ल्याउनुपर्छ।
अनि त्यसपछि अब त्यो बाहुनको कर्मकाण्डहरू गर्नुपर्ने ती कुराहरू मैले त्याग्दै गएँ। म गर्दैन, तपाईँलाई स्वाद लाग्छ गर्नुहोस्, म गर्दैन भनेर त्यसरी बुवासितै विद्रोह गरेर सांस्कृतिक
परिवारभित्रै विद्रोह भयो।
विद्रोह घर परिवारभित्रै भयो। र म कुनै पनि पार्टीको सम्पर्कमा अब त्यति बेला थिइनँ, केवल विद्यार्थी सङ्गठनमा चाहिँ नि म बसेँ होइन।
ए
अब त्यति बेला वामपन्थीहरूको विद्यार्थी सङ्गठन एउटै थियो, फुटेको थिएन होइन। र त्यो विद्यार्थी सङ्गठनमा बसेर होइन केही कुराहरू सिकियो, अध्ययन गरियो, केही कुरा प्रशिक्षणबाट चाहिँ नि विद्यार्थीहरूकै विद्यार्थी नेताकै प्रशिक्षणबाट केही कुराहरू बुझ्दै गएपछि ओहो अब साँच्चै नै कम्युनिस्टै हुनुपर्छ अब भनेर विचारधारा राखियो। तर म वास्तविक सङ्गठित भएको बर्दिया गइसकेपछि
बर्दिया त हजुर कति 2040 सालमा जानुभयो।
मालेमा त्यति बेलाको पञ्चायती कालको भूमिगत अवस्थाको मालेको पार्टी सदस्य भएर मैले काम गर्न थालेँ। अनि जहाँ पनि अन्याय अत्याचारका विरुद्ध बाटोमा हिँड्दा हिँड्दै कसैले कसैलाई अन्याय गरेको छ भने त्यहाँ बोल्न मन लाग्ने मलाई होइन। त्यो जसले गल्ती गरेको छ होइन त्यसलाई झपार्ने होइन, अन्यायमा परेकालाई न्याय दिनुपर्छ भन्ने यस्तो भावना मनमा आउने र अनि बाटैमा चाहिँ नि कसिहाल्ने अब यस्तो स्वभाव ममा चाहिँ नि बढ्दै गयो।
थोरै हो नि त, म यो कुरो अलि पछि राखौँला भनेको थिएँ, अब सन्दर्भ आएकोले यो जतिखेर हजुर चाहिँ मालेमा सङ्गठित भएर लाग्नुभयो र चाहिँ त्यतिखेर 46 पछि बहुदल पनि आयो, त्यतिखेर यो बर्दिया जिल्लाको गुलेरियामा तत्कालीन मालेका महासचिव मदन कुमार भण्डारीले एउटा प्रशिक्षण शिविर राख्नुभएको रहेछ, अथवा मालेले राखेको, अब त्यहाँको सङ्गठनले सहयोग गर्यो होला।
हजुर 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 हजुर
त्यसमा त्यहाँ हजुर पनि सहभागी हुनुभयो र हजुर चाहिँ त्यो प्रशिक्षण कार्यक्रमको बिचैबाट उठेर जानुभयो भन्ने सुनिन्छ।
हजुर।
यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस्, त्यसपछि अरू कुराहरू फेरि पछाडि फर्काउँला।
मैले 7वटा प्रश्नहरू मदन भण्डारीसित राखेको थिएँ। उहाँले ती प्रश्नहरू पढ्नुभयो, त्यसको समुच्च प्रश्नको उत्तर समुच्च रूपमा के दिनुभयो भन्दा उहाँ जङ्गबहादुर हुनुहुँदो रहेछ, यहाँ मात्रै हो कि होइन स्थानीय स्तरमा नि हो, त्यो स्थानीय पार्टीले मूल्याङ्कन गर्ने कुरो हो भनेर ती मेरा प्रश्नहरू डस्टबिनमा राखिदिनु भयो।
प्रश्नहरू
अनि त्यसपछि मैले बुझिनँ होइन, मैले बुझिनँ, मलाई बुझाउन सक्नुपर्छ नेता भएर त। अनि यसरी ठाडै चाहिँ नि जङ्गबहादुरको उपमा दिने म बस्दैन, यस्ता प्रशिक्षण चाहिँदैन मलाई।
त्यसो प्रशिक्षण नै छोडेर हिँडिदिनु भयो।
मैले प्रशिक्षण तुरुन्तै प्रशिक्षण छोडेर म बाहिर निस्केँ। साथीहरूले धेरै उ गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो। म एकपल्ट बोलेपछि बोल्यो बोल्यो फेरि होइन, साँच्चै नै जङ्गबहादुर
हजुर हजुर।
बोलेपछि बोल्यो बोल्यो होइन। अनि त्यसपछि म कुनै हालतमा बस्दिनँ यो प्रशिक्षणमा भनेर म त्यहाँबाट निस्किएर।
अनि ती जुन सातवटा प्रश्न थिए, ती सातवटा प्रश्नहरू के के थिए भन्ने कुरो अहिले सम्झनामा आउँछ?
अहिले त्यति सम्झना आउँदैन।
तर 7वटा प्रश्न थियो।
7वटा प्रश्न थिए।
फेरि पछाडि नै फर्काउनु भयो थोरै अलिकति तपाईँ त्यसरी घरबाट पनि विद्रोह गर्नुभयो। खास गरी त्यतिखेर सामाजिक चालचलनहरू जस्तै अब त्यतिखेरका दलितहरूलाई हेर्ने सामाजिक जुन व्यवस्था थियो, त्यस्तै अब गरिब र धनीको बिचमा पनि पक्कै विभेद थियो होला, किनभने आज पनि त्यो विभेद यथावत नै छ। त्यो त्यसरी हेर्दाखेरि कस्तो पाउनुहुन्थ्यो आफ्नो गाउँ?
हाम्रो गाउँमा त्यो सामाजिक विभेद हैन, जातीय विभेद भनेको चरम उत्कर्षमा पुगेको थियो हैन। अब दलितहरू त आँगनको छेउमा हो बस्ने, आँगनको छेउमा हो। उनीहरूलाई सिलाउन आएको चाहिँ नि दलित छ भने पिँढीको छेउमा हो, अरू
त्यो अलि नजिक जान पाउँदो रहेछ।
त्यो अलि नजिक जान पाउँथ्यो, किन भन्दा उसलाई अलि सम्मान थियो कपडा सिलाइदिने भएको कारणले हैन।
हो।
अरू काम गर्न हैन, हलो कोदालो दाउरा हैन आदि इत्यादि गर्न आउने दलितहरू चाहिँ नि पिँढीमा बस्न पाउँदैनथे, आँगनको छेउमा।
यो देखेर पनि अलिकति तपाईँभित्र विद्रोहको भावना जाग्यो।
मलाई हजुर मान्छे मान्छे त एउटै हो त, किन उसलाई, ऊ पनि दलितै हो कपडा सिलाउने नि हैन, ऊ चाहिँ पिँढीको छेउमा बस्न पाउने हैन, ऊ चाहिँ नि हलो जोत्ने हो, ऊ चाहिँ नि पिँढीको छेउमा पनि बस्न नपाएर आँगनको पेटीमा बस्ने भन्ने त्यस्तो भावना ममा जाग्यो र चाहिँ नि म यो छुवाछुत विरोधी
कित्तामा उभिनुभयो।
कित्तामा उभिएँ।
त्यसबाहेक अरू शोषणका रूपहरू कस्ता कस्ता थिए समाजमा?
अब अन्न बर्खाभरि हलो जोतेर त्यो अन्नमा ठेक्का हुन्थ्यो, 4 मुरी 5 मुरी हैन। अब त्यो 4-5 मुरी धान लिएर गएर वर्ष दिनसम्म बालबच्चा के गरेर पाल्ने? घरको गर्न सक्ने मान्छे साहुको काममा गएको छ, मुखियाको बाजेको काममा गएको छ, उसले खाएर हो है, एक छाक खाएर, एक छाक के दुई छाक खाजा पनि खाने भयो, दिउँसो खाजा पनि खाने भयो, बेलुका घरमै गएर भात खानुपर्ने उसलाई
ज्यालाको कुनै व्यवस्था थिएन।
थिएन। तोकुवा थियो, त्यो हलीलाई जसले हलो जोत्छ उसलाई तोकुवा हुन्थ्यो, 4 मुरी 5 मुरी 6 मुरी हैन, खेत हेरी अनुसार हैन, जग्गा हेरी अनुसार जोताई अनुसार त्यसरी थियो।
ए।
अनि त्यसपछि
फेरि त्यो जोत्न पनि त सधैँभरि पाइएन नि, किनभने अब धान लगाउने सिजनमा एउटा साउगाँ जोत्दाखेरि समय गुज्रिहाल्छ। अहिले यो साउगाँ जोत्छु पछि अर्को साउगाँ जोत्छु भन्नु पनि गाह्रो थियो होला जोत्ने मान्छेहरूलाई।
गाह्रो थियो नि त, गाह्रो थियो। अनि त्यसपछि त्यो 4-5 मुरी 5-6 मुरी धान लिएर लगेर उसका 5-7 जना बालबच्चाहरू छन् हैन, कसरी पाल्ने? उनीहरूको खबाई के थियो त भन्दा अब हाम्रो फाँटमा पिँडालु लगाइन्थ्यो प्रशस्त, पिँडालुको गाभा टिपेर लिएर जाने, अनि बाहुन गामबाट चाहिँ नि मोही चाहिँ नि भुड्कामा चाहिँ नि मोही जम्मा गरेर लिएर गएर अलिकति पिठो हालेर त्यो गाभा पकाएर चाहिँ नि त्यो मोही र गाभा खाएर बाँच्नुपर्ने। मेरो आमा कस्तो हुनुहुन्थ्यो भन्दा ओहो यो यसको त खाना छैन, यसलाई अलि टन्न खुवाउनुपर्छ, खाजा पनि खुवाउनुपर्छ, बिहान पनि बेलुका नखाइकन आएको हुन्छ छोरछोरीलाई खुवाएर, यसलाई चाहिँ नि अलि धेरै भात पकाइदिनुपर्छ भनेर भात अलि धेरै पकाइदिने, अनि खाजा दिँदा नि खाएर अलि खाएर जा मरा, भरे चाहिँ नि भोकै सुत्छस् अनि भोलि जोत्नुपर्छ, अलि खाएर जा भनेर भन्नुहुन्थ्यो।
ख्याल गर्नुहुँदो रहेछ।
मेरो आमामा त्यस्तो भावना गरिबप्रति हैन, त्यस्तो भावना थियो। र चाहिँ नि हलीले मागिसकेपछि यति खाँचै भयो, यति अन्न दिनुहोस्, मकै दिनुहोस्, कोदो दिनुहोस् हैन, धान दिनुहोस् भनेपछि अब तैँले जोत्या हो के अरे हैन, तैँले जोतेर बनाएको हो, लैजा त नि, अब सके तिर्लास् नसके जे होला।
गरिबहरूप्रति उदार हुनुहुँदो रहेछ।
उदार हुनुहुन्थ्यो आमा। बुवा घर बस्नुहुन्न थियो, ज्योतिषे काम पनि बुवाले गर्नुहुन्थ्यो, वैद्य काम पनि बुवाले गर्नुहुन्थ्यो, झारफुक पनि गर्नुहुन्थ्यो। अनि त्यसपछि पूजा आजा श्राद्ध आदि इत्यादि गर्दा बुवालाई त्यो डाँडो खोलो चार्दै ऊ हुन्थ्यो। घरको सबै काम चाहिँ नि घर चलाउने आमाले हो र आमामा त्यस्तो दया भाव देखेर मलाई साह्रै खुसी लाग्थ्यो होइन, साह्रै खुसी लाग्थ्यो। मेरो आमाले गरिबप्रति होइन दया देखाउनुहुन्छ भन्ने त्यस्तो खुसी लाग्थ्यो।
अब एउटा कुरा, अब त्यतिखेर तपाईँ विद्रोह घरबाट विद्रोहीको रूपमा निस्किनु भएछ र मलाई लाग्छ त्यतिखेर अब त्यो पनि तपाईँले नाम पनि भनिसक्नुभयो कम्युनिस्ट भनेर।
हजुर हजुर।
अब त्यतिखेर त्यो एउटा के चलन पनि थियो अरे भन्दाखेरि अब कम्युनिस्ट पार्टी आएपछि दिदीबहिनी मान्दैनन्, 60 वर्षपछि गोली हानेर मारिदिन्छन् होइन, धर्म मान्दैनन् भन्ने जस्ता कुराहरू कम्युनिस्टहरूको विरुद्धमा अफवाह फैलाइएका थिए भन्ने पनि सुनिन्छ। त्यो हजुरले बिहोर्नु पर्यो कि परेन?
अब त्यो फैलाउने अफवाह फैलाए, तर आफू गुण पनि हुन्छ होइन। आफूले त्यस्ता अब दिदीबहिनी सांस्कृतिक रूपमा आफू एकदम प्रतिबद्ध भएर होइन असल संस्कृतिको विकास गर्नुपर्छ भनेर आफू नमुना बनेर देखाइयो भने अरूले भनेर पनि गाह्रो हुँदो रहेछ। तिमीहरूको चरित्र हेर, फलानाको चरित्र हेर त को असल हो भनेर समाजले तुलना गर्ने हुँदो रहेछ।
समाजले तुलना गर्न पाउने भयो।
र म चाहिँ नि अब त्यो छोरी बुहारी होइन आमा, कसैका आमा सबैलाई म जहाँ गए पनि जहाँ बसाइँ सरेर बस्दा पनि मैले सम्मानै गरेँ। कहीँ मेरा त्यस्ता सांस्कृतिक विचलनका रेकर्डहरू आजसम्म छैनन्।
अब खास गरेर त्यतिखेर अब आजभोलि त अब एउटा खबर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पऱ्यो भने पनि अब विभिन्न सञ्चारका माध्यमहरू छ, रेडियो छ, टिभी छ होइन, अरू अब मोबाइल पनि आइसक्यो हात हातमा।
हजुर।
त्यतिखेर सञ्चारको उसमा चाहिँ कसरी काम गर्नुहुन्थ्यो अथवा एउटा खबर अर्को ठाउँमा पुर्याउनु पर्दाखेरि के थियो त्यतिखेरको चलन?
अब चिठी नै हो, चिठीभन्दा अरू विकल्प केही पनि थिएन।
चिठी
चिठी लिएर मानिस हिँडेर जानै पर्थ्यो। अब मैले पनि कतिपय चिठी कसलाई पुर्याउनु पर्ने हो, अब चिठीमा त के लेखिएको हुन्थ्यो खोल्न पाइएन होइन, कसलाई पुर्याउनु पर्ने हो, मैले कैयौँ पटक त्यसरी चिठी लिएर 1-1.5 घन्टाको बाटो म हिँडेको पनि छु।
पाइएन। बाहिर परदेशमा बसेको मान्छेको पनि चिठी नै हो आधार सञ्चार भनेको।
चिठी नै हो, आदान प्रदान भनेको त्यति बेलाको चिठी नै हो।
अनि खास गरी अनि यतातिर अर्को पाटो यो मनोरञ्जनको पाटो छ नि, जुन अब मान्छेहरू आजभोलि त विभिन्न तरिकाले आफ्नो मनोरञ्जन गरिरहेका हुन्छन्, लिइरहेका हुन्छन्।
हजुर।
त्यतिखेर मनोरञ्जनका साधन भनेर केलाई बुझिन्थ्यो? जस्तै हजुरहरू मनोरञ्जन गर्नुपर्दा के गर्नुहुन्थ्यो भनौँ न?
म कस्तो भएँ भन्दा गाउँमा पूजाआजा भयो होइन, अब पूजामा ल हिँड भनेर अब घर आएर सबै ढोका लगाएर गएपछि आफू नि जानु पर्यो पछि लाएर, अभिभावकको पछि लाएर।
हजुर पर्यो।
अनि त्यो म थपक्क जहाँ बस्यो बसेको बसै हो होइन। अब पूजा सकियो, प्रसादीहरू खाने बेला भयो, अरू साथीहरू कस्ता भन्दा मलाई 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 भनेर चाहिँ त्यो प्रसाद वितरण गर्नेलाई घेरा हाले। अनि त्यसपछि एउटा यता कुरेर बसेको छ, पालो पालो पटक पटक गरेर चाहिँ नि
भिड हुने होइन?
एउटैले चाहिँ नि 5-7 भाग चाहिँ नि ल्याएर थुपारेर खाने, म जे दिन्छन् होइन त्यो लिएर चाहिँ नि खाएर अनि नाचगान हुन लागेपछि म बस्दैन थिएँ।
हजुर तपाईँ नाच्ने गाउने गर्नु भएन?
मैले नाच्ने गाउने काम चाहिँ गरिनँ। म थपक्क आमालाई चाहिँ नि जोड गर्थेँ, आमा जाम घर जाम घर, मलाई निन्द्रा लाग्यो भनेर अनि आमालाई समेत लिएर घर जान्थेँ।
आमा पनि बस्न पाउनुहुन्न।
आमा पनि बस्न पाउनुहुन्न थियो।
अलिकति त्यो स्कुलमा पढ्दाखेरिका केही कहिले भुल्न नसक्ने त्यही सम्झनाहरू छन् कि?
एउटा सम्झना छ मलाई, म त्यति बेला 8 कक्षामा पढ्थेँ।
हजुर।
अनि विश्वबहादुर अधिकारी भन्ने एकदम मिल्ने साथी, हामी एउटै क्लासमा पढ्ने। अनि अब त्यो खेलाची गरे हो है, ढुङ्गो लिएर हान्दिम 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 भनेर चाहिँ नि यसो गरिराखे विश्वबहादुरले यसरी ताकिराख्नु भएको थियो, मलाई तर्साउनु भएको है।
त्यो साथी साथीको बिचमा।
ढुङ्गो फुत्किएर आएर यहाँ कता एउटा सानो खत छ यहाँ अहिले पनि होइन, ढुङ्गो फुत्किएर फुत्किएको है, हानेको होइन, मलाई तर्साउन मात्रै त्यो ढुङ्गो डराउँछ कि डराउँदैन भनेर अरे क्या होइन, यसो गरेको त ट्याङ्ग आएर ढुङ्गाले लाएर काटिहाल्यो,
ए अहिले पनि रहेछ रहेछ। अहिले पनि खत रहेछ नि त।
खत छ। अनि त्यसपछि चाहिँ नि साथी मैले गल्ती गरेँ, अब हातबाट ढुङ्गो फुत्कियो हान्छु भनेर त हाने होइन भने सरहरूलाई नभन भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ नि नै भन्दिनँ यार, म सँगै खेलेको खेल्ने साथीलाई म सरहरूलाई भनेर चाहिँ नि दण्ड सजाय दिलाउँछु भने। अनि त्यसपछि त्यो विश्वबहादुर अधिकारीले त्यो रगत आएको ठाउँमा हात यसरी चाहिँ राखेर थिच्नुभयो र अनि त्यसपछि पछि रगत बस्यो होइन। अब घाउ नै अब चाहिँ खोटेरी बसेर खतै बन्ने घाउ बन्यो। त्यो मलाई चाहिँ नि एकदम याद छ क्या पढ्दाखेरिको।
हो, टोपी मिलाउनु भयो हो। अनि अलिकति अब हो त नि, यस्ता बालापनमा घटेका घटनाहरू चाहिँ स्मरण आइरहँदो रहेछ पछिसम्म पनि। अनि खास गरेर केटाकेटीमा त यो चाडपर्व भन्दाखेरि पनि अब त्यो अरूलाई भन्दा पनि केटाकेटीलाई बढी आउने, केटाकेटीहरू बढी रमाउने देखिन्छ आजभोलि पनि।
हजुर।
त्यतिखेर कस्तो थियो बुवा?
अब त्यति बेला अरू चाहिँ नि मलाई केही त्यस्तो लाग्दैन थियो, पिङ खेल्न बहुत चाहिँ नि ऊ हुने मन लाग्ने।
ए त्यो भनेको अब दसैँतिरको कुरा होला।
हजुर, दसैँमा पिङ खेल्न अब गाउँमै एउटा आँपको रुख थियो हाम्रो घरको छेउमै, ठुलो आँपको रुख थियो, त्यहाँ लट्ठे पिङ हालिन्थ्यो र त्यो बिहानदेखि स्कुल जाने बेला नहुँदासम्म पनि पिङै खेल्ने, अनि त्यसपछि बेलुका आएपछि त्यही पिङमा जोड्ने। अनि एक दिन सानसानै थियौँ हामी, त्यति 14-15 वर्षको थिएँ म। अनि त्यसपछि भतिजाले, अर्को मभन्दा 2 वर्ष कान्छो भतिजाले, जाम सानो बुवा पिङ खेल्न, रोटे पिङ खेल्न जाम भनेर चाहिँ नि भने गयौँ।
पिङ भनेपछि एउटा रोटे पिङ, अर्को चर्खे पिङ भन्ने दुई खालका पिङ हुन्,
चर्खे पिङ र रोटे पिङ भनेको एउटै हो, एउटै हो।
एउटै हो। जस्तै एउटा
चर्खा चाहिँ घुम्ने अथवा रोङ्गाको लाग्ने,
अर्को त्यो बाबियाको खरको रसी बाँधेर बनाउने ए लट्ठे।
त्यसलाई लट्ठे पिङ भन्छ, त्यसलाई लट्ठे पिङ भन्छन्।
रोटे पिङ र चर्खे पिङ एउटै हो।
रोटे पिङ र चर्खे पिङ भनेको एउटै हो। अनि त्यसपछि गइयो, गएपछि अब त्यहाँ ठुला मान्छेहरू आइपुगेका थिएनन्, हामी चाँडै नै गयौँ, सप्तमीको दिन थियो। अनि त्यसपछि अब केटाकेटी केटाकेटी अब मात्रै जम्मा भएको छौँ, म थिएँ अलि ठुलो, अब म माथि चढ्छु र बाँ ठेलिदिन्छु, तिमीहरू बसेर खेला, अलिअलि त घुमिहाल्छ भनेर म माथि चढ्न लागेको। ठ्याक्क त्यो कापमा हात फुत्किएर कापमा चाहिँ नि पनि हात आइपुग्नु, पिङ पनि तलबाट भ्वात्त हल्लाइदिए, चिरिप्पै चाहिँ नि यो औँलो
ए अहिले पनि त्यहाँ त्यो दुई फक्लेटा भयो रहेछ।
दुई पक्लटा भएको छ, यो भोटी माछाको टाउको जस्तो कान्छी औँलो यस्तो भएको छ। अनि त्यसपछि त अब यत्रो फुटेर अब नङ्गै जाने अवस्था भएको, धरतरती रगत आयो, ल ल ल जाम घर जाम भने। अनि त्यो भतिजालाई सँगै लिएर गएको, रगत त आइरहेको छ। अनि के गरौँ के गर्ने, केले बाँध्न पाए हुन्थ्यो सानो बुवा भनेर उसले आफ्नो चाहिँ नि सुरुवालको इजार निकालेर मार बाँधिदियो। बाँधिदिएपछि रगत बस्यो। अनि भोलिपल्ट उठ्दाखेरि त यो त सुनिएर त्यो डोरो त भित्र भएको, काट्न नै नमिल्ने।
हो हो,
अनि त्यसपछि यहाँ दबाईहरू लगाउँदा लगाउँदै माथि ठिक भएपछि अलि बसेर अनि त्यसपछि काटेर निकालियो र त्यहाँदेखि
त्यतिखेरकै घटना रहेछ यो पनि।
पिङ खेल्ने
रहर हरायो
जाने रहर पनि हरायो मलाई।
एकदमै। अब यस्ता कुराहरूले अब अहिलेको पुस्ता चाहिँ बढी चकचकी भयो होइन भन्ने जुन चलन छ नि, आखिरी चञ्चल स्वभाव त पहिलाका मान्छेहरूमा पनि हुँदो रहेछ बालपनमा।
फेरि त्यो अवस्था आउँछ होइन,
अवस्थाले गर्दाखेरि।
अवस्था आउँछ। त्यो एज अफ टिन भन्ने जुन बेला हुन्छ नि, म यस्तो दुब्लो पातलो मान्छे पनि त्यो गएर एक चड्कन हानेपछि त ढल्ला जस्तो लाग्थ्यो क्या त्यो उमेरभित्र।
अथवा बाघैसँग पनि एकपल्ट त लडिन्छ जस्तो लाग्ने।
कस्तो सक्दैन त एकपल्ट हानेपछि त ढाल्छु होला जस्तो, आफूसित बल कति छ थाहा छैन होइन, तर त्यो आत्मबल त्यसरी बढ्ने क्या होइन।
हो।
त्यस्तो चकचके स्वभाव, अनि यो गर्नै नसक्ने चिज पनि ए म गर्छु भन्ने होइन, त्यस्तो आइहाल्दो रहेछ।
एकदमै कति रुचिकर बन्दै गइरहेका छन् तपाईँका बालापनका कुराहरू। अलिकति थोरै अब यो बसाइसराईतिर जाउँ न।
हजुर
जस्तै अब हजुरको अब बुवा ज्योतिष अब प्रशस्त जग्गा जमिन पहाडको ठाउँमा भएको, प्राय मानिसहरू बसाइ सर्नुमा केही न केही अभाव अथवा केही काम गर्न अप्ठ्यारो, बाटोघाटो जस्ता कुराहरूले बसाइसराई गरेको पाइन्छ। यसमा अब 2000 कति यो 31 सालमा हजुर चाहिँ चितवन बसाइसराई गरेर आउनुभएछ हजुरको परिवार।
हजुर हजुर हजुर।
त्यो खालको एउटा भन्नुहोस् न, एउटा त्यो खालको एउटा परिवारलाई किन त्यतिखेर बसाइसराई गर्न परेको होला?
अब मान्छेलाई अब मुद्दा लगाएर हाम्रो बुवालाई धेरै आफ्नै दाजुभाइहरूले होइन, कहिले के मुद्दा हालेका छन्, कहिले के मुद्दा हालेका छन्, कहिले के मुद्दा हालेका छन्, हैरान, मुद्दा कुनै पनि हार्नु भएन आफ्नै दाजुभाइले, आफ्नै अब एउटै हजुरबा एउटै भनौँ न, हजुरबा एउटै, अब तिनैले कहिले के मुद्दा हालेका छन्, कहिले के मुद्दा हालेका छन्, हैरान बनाएर यो शत्रु लागेको ठाउँमा नबस्ने, भाइ शत्रु भइसकेपछि बस्न हुँदैन भनेर बुवालाई चाहिँ त्यस्तो एउटा विरक्त आयो र बुवाले बेचबाच पारेर चाहिँ नि चितवनतिर झर्नुभयो।
आफ्नै दाजुभाइले। भनेपछि अब त्यतिखेरको बसाइसराई गरेर आउँदा त अब तपाईँ 10 सालमा जन्म गर्नुको 31 साल भनेपछि त तपाईँले बेसरी बुझ्ने बेला पनि भएको थियो।
हजुर, बुझ्ने बेला।
के थियो त्यहाँका भएका भाँडा कुँडा यातायात थियो कि थिएन? बोकेरै आउनुभयो कि चितवनसम्म आउँदाखेरि अथवा गाडीमा आउनुभयो कि?
अरे यो राम कहानी छ। मुगलिन नारायणघाटको बाटो त खुलेको थिएन, पृथ्वी राजमार्ग खुलिसकेको थियो, पोखराबाट काठमाडौँ जाने बाटो त पिच भइसकेको थियो।
खुलेको थिएन।
अनि उहाँ के अरे यो उसको जोडिने बाटो हेटौँडाको चाहिँ नि
ए धार के भन्नाले नौबेसीको कुरा हो,
धार्के होइन, धार्के होइन र नौबिसेसम्म यताबाट बसमा गयौँ। अनि त्यसपछि त्यहाँ बसवालाले यहीँ कबुल गरेर लजायो है, गाडीमा चढाइदिनु पर्छ भनेर। अनि त्यसपछि एउटा कोइला बोकेको गाडी, रित्तो गाडी फर्किँदै रहेछ,
उसो भए ट्रकै होला।
ट्रक, कोइला बोकेको ट्रक चाहिँ नि फर्किँदै रहेछ। अनि त्यसपछि चाहिँ नि गद्रा मुद्रुङ अब चाहिँ नि त्यहीँ हाले, त्यहीँ पछाडि अब हामी बस्ने पनि पछाडि, आमा म र मेरो परिवार होइन, त्यहीँ पछाडि बस्यौँ। अब त्यो बाई रोडको बाटो कहिले यता मोडिया छ, कहिले यता मोडिया छ, त्यो डोकामा बाँधेर राखेका सामानहरू त डोकाबाट निस्किएर गुडुरुरुरु कहिले यता गएर ठोकिया छ, कहिले यता ठोकिया छ, चरेसका थालहरू सबै फुटेछ।
अझै पनि घुम्ती भएको बाटो भएर जानुहुन्छ। ओहो,
हेर्नुहोस् है, चरेसका थालहरू सबै नफुटेको एउटा पनि थिएन। अनि त्यो हाँडीमा चाहिँ नि बेसार, आमाले चाहिँ नि हाँडीमा हाँडी भरिरहेछ बेसार, त्यो हाँडीमा चाहिँ नि बेसार राख्नु भएको, त्यो बेसार फुटेर अब त्यो कोइलाको कालो र बेसार मिसिएको कालो सबै हेटौडा आउँदा मान्छे चिन्न सकिने
कहाँबाट रहोस् हो।
थिएन होइन। अनि हेटौडा आइपुगेर हेटौडाबाट फेरि बसमा गएर अनि त्यसपछि
ए पहिलाको रुट चाहिँ त्यस्तो रहेछ, गाडीको रुट।
हजुर कि त हिँडेरै आउनुपर्ने, बोकेरै भरिया लगाएर, गाडीमा जाने हो भने नौबिसेबाट बाई रोडको बाटो हेटौडा भएर आउनुपर्ने।
अब त्यसको तुलना गर्ने भने त आजभोलि धेरै सरल भयो।
धेरै सरल हो।
अनि चितवनमा कति जमिन कति लिनुभएको रहेछ बुवाले?
चितवनमा 2 बिघा,
त्यतिखेरको
दाईहरू पहाडै हुनुहुन्थ्यो, म र बुवा आमा मात्रै झरेको हो।
ए
हामीले 2 बिघा मात्रै लिएका थियौँ।
त्यतिखेरको मूल्य थाहा छ हजुरलाई? दुई बिघालाई कति पर्यो होला?
2 बिघालाई 27,000 जस्तो लाग्छ मलाई। म आएर लिया पनि होइन, बुवा र दाई माइली दाई आउनु भएको थियो, 27,000 परे जस्तो लाग्छ मलाई।
दुई बिघालाई।
फेरि 31 सालमा त्यहाँ आउनुभयो, फेरि 38 सालमा त्यहाँ पनि छोडेर फेरि कोहलपुर आउनुभएछ।
त्यहाँ पनि छोडेर
यसको बारेमा पनि थोरै कहानी होला नि त।
अझै म भरतपुर सरेँ,
ए, त्यसपछि पनि भरतपुर सर्नुभयो।
गुन्जानगरबाट भरतपुर सरेँ। भरतपुर सरेर चाहिँ नि अनि केही त गर्नुपर्छ बजारमा आइसकेपछि भनेर एउटा 3 पाङ्ग्रे टेम्पो लिएर आफैले चलाउने गरेका थिएँ। अनि त्यसपछि त्यो दुर्घटनामा म आफू समेत दुर्घटनामा परेँ होइन। अनि त्यो अब यो चाहिँ नि काम हुँदैन भनेर त्यो लिलाम बिक्रीमा चाहिँ नि पन्छाएर लिलाममा गरेर लिलामै दिए बराबर गरेर पन्छाएर अनि त्यसपछि व्यापार गर्न लागेँ। 3 पटकसम्म चोरी भयो दोकान, चोरी भयो।
ए, चोरी भयो।
आफू भरतपुर बस्ने, अब बजारमा त अब त्यहीँ भाडामा लिएर बस्न सक्ने अवस्था त थिएन होइन। 3 पटकसम्म अनि राति त ताला फोरेर चाहिँ नि अब चाहिँ नि डाङडुङ खाली बनाइदिने
होइन, सटर सटर हुन्थ्यो त्यतिखेर पनि, तर पनि फोरिन्थे।
हुन्थे, फोरिन्थे। ताला तोडिदिएपछि त सिद्धि गयो होइन।
सिद्धिहाल्यो। हो।
अनि 3 पटकसम्म चोरी भएपछि अब हुँदैन, अब यहाँ बसेर अब गरिखान दिएनन् भनेर एकजना चाहिँ नि सँगै गुन्जानगरमा पनि बस्या, त्यहाँ पनि बस्या, सुवेदी हुनुहुन्थ्यो, भीमलाल सुवेदी भन्ने। उहाँले ए कोहलपुर जाम, कोहलपुर जाम, कोहलपुरमा यस्तो छ, तपाईँ हाम्रा सन्ततिले अब नारायणघाटमा ठाउँमा चाहिँ नि घर बनाएर दोकान खोल्न कहिल्यै पाउँदैनन्, कोहलपुरमा त चौरामा लिन सकिन्छ, भविष्यको लागि हेर्नुपर्छ भनेपछि हेर्न आइयो। हेर्न आएपछि अब यता यो बन्न लाग्छ, उता वो बन्न, यो त पेरिसको सहर को नमुना हो यो भनेका छन्। अब चाहिँ नि अब हो के अरे भनेर चाहिँ नि अनि त्यसपछि यहीँ बसेँ। यहीँ बसेर चाहिँ नि व्यापार गर्न लागेँ। व्यापार पनि उधारो नदिइकन नचल्ने, कपडा व्यापार गरेको थिएँ।
के व्यापार गर्नुभयो यहाँ त्यतिखेर? ए, कहाँनिर थियो पसल?
अनि ठ्याक्कै अहिले एनटिभी चोक भनौँ होइन। अनि त्यसपछि अब त्यो पनि भएन, नहुने भएपछि अब भएन, अब यो तरिकाले केटाकेटी पाल्न सकिँदैन भनेर बर्दियातिर गएर 3 बिघा जग्गा लिएर अनि त्यसपछि 12 वर्ष त्यहाँ बिताएँ।
फेरि त्यहाँ खेती किसानी।
12 वर्ष फर्केपछि, 12 वर्ष पुगेपछि खोलो पनि फर्किन्छ भने चाहिँ फेरि म कोलपुरतिरै फर्किएर आएँ।
फर्किन्छ। हो, फेरि कोहलपुर आउनुभयो।
हजुर
त्यतिखेर जुन कोहलपुरको वैभव सुन्नुभएको थियो नि चितवनमा, त्यो यहाँ आएर हेर्दाखेरि त्यस्तै पाउनु हो कि केही फरक लाग्यो?
हजुर, कहाँ पाउने सबै कल्पनाका सहर थिए। कति ठाउँमा चाहिँ नि निवेदन हालियो, कहिले वन विभागमा निवेदन हाल्ने मान्छन्, कहिले नगरपालिकामा, त्यो दलालहरूको काम होइन, कहिले कहाँ निवेदन हाल्ने भन्छन्। अनि त्यसपछि त्यो निवेदन हाले पाइन्छ अरे जग्गा भनेर यहाँ प्लटिङै भएको छैन, केही भएकै छैन होइन। अब त्यस्तो चाहिँ हल्ला फिजाएर आफ्ना जग्गा बिक्री गर्नको निम्ति होइन दलालहरूले अब त्यति बेलैदेखि अब त्यो
यसो त्यतिखेर पनि यहाँ दलालहरूको चाहिँ बिगबिगी रहेछ।
थियो त्यो थियो थियो
त्यतिखेर पनि मान्छेहरू ठगिन्थे।
ठगिन्थे।
अब खास गरेर अब पञ्चायतको नाम लिएपछि सुरक्षा हुने र अलिकति पञ्चायतमा बस्ने अथवा पञ्चायतभित्र बसेका मान्छेहरूबाट बढी शोषण भयो भन्ने सुनिन्छ, त्यस्तो केही पाउनुहुन्छ यहाँ?
त्यो वास्तविक कुरै त्यही हो, वास्तविक कुरै त्यही हो। पञ्चायतलाई समर्थन गरेपछि त सात खत पनि माफी हुन्थ्यो होइन।
हो।
त्यस कारणले उनीहरूलाई कुनै डर थिएन,
जसले गर्दा उनीहरूले जे मन लाग्यो त्यो गर्न पाउँथे।
जे मन लाग्यो त्यो गर्न पाउँथे, खुल्ला छुट थियो उनीहरूलाई।
किन अहिले त अब धेरै कङ्क्रिटमय भइसक्यो कोहलपुर होइन?
हजुर,
त्यतिखेर के थियो घरहरू, अब बाटोघाटो, जङ्गल, नदी नालाका कुराहरू?
घरहरू केही थिएन, पक्की घर के श्रेष्ठ अरे,
नारायण श्रेष्ठ,
नारायण श्रेष्ठको पहिलो पक्की घर त्यहाँ थियो। र अनि त्यसपछि साईजीले पछि बनाउनु भएको हो, नारायणको हो पहिलो कोहलपुरको पक्की घर नारायण श्रेष्ठको।
त्यसपछि बिर्खबहादुर साई।
बिर्खबहादुर साईले पछि यहाँ बनाउनु हो। पहिला ब्याङ्क बसेकै होइन, राष्ट्रिय वाणिज्य ब्याङ्क बसेकै चाहिँ नि नारायणजीको घरमा हो होइन। अनि त्यसपछि पछि बिर्खबहादुर साईको चाहिँ नि यता घर बनेपछि यता सरेको हो ब्याङ्क पनि। अनि त्यसपछि आस्ते आस्ते होइन क्रमशः घरहरू बन्दै गए। अब अहिले त जता गए पनि घरै बनिराखेको छ, यता पनि घरै बनिराखेको छ, उता पनि घरै बनिराखेको छ।
अहिले त अब घरै
गर्दा गर्दै अब अहिले
घरको जङ्गल।
बजार एरियामा अब ठाउँै खाली नहुने अवस्था आइगयो।
हो। अनि त्यसपछि फेरि कोहलपुरै फर्किनु भयो।
कोलपुरै फर्क्यो।
यो कोहलपुरै फर्कने क्रममा पनि के कारण थिए बर्दियाबाट यहाँ आउनु?
अब म घर नबस्ने, म राजनीति गर्ने, अनि घरमा बुढी आमा, साना छोराछोरी, अनि खेतीपाती कसले गर्ने, वस्तुभाउ कसले हेर्ने, अनि परिवारले चाहिँ हुँदैन हुँदैन हुँदैन, अब यहाँ बस्ने होइन, तपाईँ हिँडेको हिँडै बरु चाहिँ नि यति यति दाल चामल आलु तरकारी लिएर बसेर पनि म कोहलपुर जान्छु, कोहलपुर गएर गर्छु बरु, यहाँ चाहिँ नि बस्न सकिँदैन। अब कसले गर्ने र खाने, यसरी नै हुन्छ। दिन प्रतिदिन ऋण थपिँदै गएछ। एकपल्ट त ऋण जग्गा बेचेर तिरौँला, अनि अर्कोपल्ट त झन् कमी हुन्छ, उत्पादन कमी हुन्छ, अनि कसले तिर्ने, हुँदैन, अब कोहलपुर जाने हो भनेर परिवारले चाहिँ नि गर्न लागेपछि लौ त भनेर फेरि त्यहाँ बेचबाच पारेर
केले तिर्ने? फेरि हजुरको दाजु पनि कोहलपुरमै हुनुहुन्थ्यो क्यार?
कोहलपुरमै हुनुहुन्थ्यो।
त्यसले पनि एउटा कोहलपुर आउने वातावरण।
अब परिवारले अब जेठाजु त्यहीँ हुनुहुन्छ, जेठाजु त्यहीँ भएपछि नजिकै जेठाजुको नजिकै गएर चाहिँ नि होइन, अब घुम्तीमै भने नि तरकारी मात्रै आलु प्याज बेचेर नि केटाकेटी पाल्छु भनेर जिद्दी गर्न लाग्यो। अनि त्यसपछि लौ त भनेर चाहिँ नि बेचभात पारेर यता कोहलपुरतिर आयो।
एकदमै कस्तो रुचिकर चाहिँ विषयवस्तुहरू उठिराखेका छन् बुबासँगको कुराकानीमा। अलिकति हामी थोरै अन्तरङ्गको कुराहरू पनि गरौँ न। जस्तै बुबा जीवनमा कतिको रुनु भएको छ?
मलाई रुन चाहिँ आएन।
अहिलेसम्म रुनु आशा आँखाबाट आँसु आएन?
खै सानो केटाकेटीमा चाहिँ नि अब आमाले बुवाले चाहिँ नि होइन पिट्दा रोएको होम्ला होइन, नत्र भने मलाई चाहिँ नि रुन आउँदैन।
रोएको सम्झना छैन।
म जस्तो सुकै परोस्, जस्तो सुकै अप्ठ्यारो परोस्,
फेरि अब हुन त यो प्राकृतिक कुरा पनि हो, रुने हाँस्ने भन्ने कुरा। र कतिपय मान्छेलाई के लाग्छ भने यो रुनु भनेको त कातरपन हो भन्ने बुझाइ भएको पनि पाइन्छ। सायद त्यसैले भन्दाखेरि बुवाले भन्न अप्ठ्यारो मान्नुभयो कि?
होइन होइन, मलाई चाहिँ नि त्यो रुन आउँदैन कि, आक्रोश आउँछ होइन। अब जहाँ अन्याय अत्याचार भएको छ त्यो ठाउँमा आक्रोश आउँछ होइन। अन्य उमा अब जस्तो सम्पत्ति एकपटक त लगभग सकिएको पनि थियो क्या होइन। सकिएको अवस्थामा पनि अब के गरेर केटाकेटी पाल्ने होला भन्ने अवस्थामा पनि मलाई चाहिँ नि त्यो भित्र पीडा भएर ओहो अब यो दुःख पाइयो यस्तो भयो भन्ने अनि गर्नुपर्छ होइन, केही गर्नुपर्छ, योबाट भएन अर्कोबाट चाहिँ गर्नु, अर्को तरिकाबाट गर्नुपर्छ भन्ने अर्को चाहिँ नि पेसा अपनाउने।
कहिले पनि त्यसले त्यस्तो शोक बनाएन। अर्को बाटो खोज्ने।
अब मैले यहाँ पहिला आएर चाहिँ नि खाद्य दोकान खोलेँ, खाद्यको दोकान खोलेँ, खाद्यको दोकान खोलेको त्यो अब उही मन आफ्नो चाहिँ नि आएर दुःख देखाएपछि उ गर्ने, अनि उधारो दिँदा दिँदै सकियो, सकिने स्थिति आयो, जग्गा कहीँ किनेको छैन। अनि त्यसपछि चाहिँ नि धैत अब यो तालले त अब भोलि बिग्रिने कुरो हो भनेर त्यो बिक्री भएर जम्मा भएका पैसा त्यो झन्डो चाहिँ नि 12.5 कट्ठा, 10.5 कट्ठा, 10.5 कट्ठा जग्गा त्यहाँ लिएँ।
झन् बिग्रिने भयो।
र अनि त्यसपछि चाहिँ नि बट अब यो हुँदैन, यो रासनको दोकान गरेर हुँदैन भनेर अनि प्लास्टिकको आइटमतिर सुरु गरेका थिएँ। अनि म 54 सालमा गिरफ्तार भएँ। अनि छोराहरूले अब त्यो सम्हाल्दै होइन त्यसैलाई विकास गर्दै अगाडि बढे।
अब जीवन जिउने क्रममा अहिलेसम्म आइपुग्दाखेरि आहा यो काम चाहिँ मैले साह्रै राम्रो गरेँ भन्ने त्यस्तो केही अनुभूति छ? काम त थुप्रै होलान्, त्यसमध्ये पनि एउटा।
मलाई आफूले चाहिँ नि प्रगति गरेको होइन कि अर्कालाई न्याय दिलाएकोमा अर्कालाई न्याय दिलाएकोमा मैले यो चाहिँ काम एकदम ठिक गरेँ।
जस्तै एउटा घटना बताइदिनुहोस् न।
एउटा धादिङबाट, अहिले अब उहाँ हुनुहुन्छ कि बित्नुभयो कि के गर्नुभयो, धादिङबाट बसाइँ सराई गरेर बर्दिया जान, बर्दिया गुलरिया जान आफ्नो डोको डालो बिस्तरा भाँडा कुँडा बसमा हालेर आउनुभएको यो चौरामा झारिदियो, गाडीवालाले झारिदिएछ। बर्दियासम्म लाने भनेको भाडा चाहियो अरू भनेर चाहिँ नि भाडा मागेर चाहिँ नि सामान तल झारिदिएछ। म कताडे घुम्दै त्यहाँ पुगेँ, चौरामा पुगेँ संजोगले।
संजोगले।
अनि त्यसपछि के भयो के भयो, के को झगडा हो भने, लौ न बाबु यस्तो भयो भाइ, यहाँ झारिदिन्छ, बर्दिया जाने हो यहाँ झारिदिन्छ, सामान भाडा दिनुपर्छ बर्दिया जाने हो भने भनेर भन्छ भनेपछि अनि त्यसपछि मैले साफ पारेर झपारेर पुलिस बोलाम कि होइन, पुलिस बोलाम कि यो सामान चढाएर लैजान्छ भनेर चाहिँ उ गरेपछि अनि त्यसपछि कायल भयो उनीहरू र फेरि बसमा त्यो आफैले झारेको सामान आफैले चढाएर लगेको कुरो त्यहाँ खरेल थरको हुनुहुन्छ उहाँ, मलाई सेनाले चाहिँ नि गिरफ्तार गरेर चाहिँ नि भित्र ब्यारेकभित्र लगेको बेलामा आएर चाहिँ नि उहाँले मेरो भाइ हो, कस्तो के गरेको छ कसो गरेको छ बुझ्न मन लाग्यो, केही त दुःख त दिया छैन भनेर चाहिँ नि त्यहाँ ड्युटी गेटमा ड्युटी बस्नेहरूसित सोध्नु हुँदो रहेछ क्या।
एहे,
भाइ त होइन, मैले त्यति त्यहाँ
त्यो एक खालको सम्बन्ध तपाईँको व्यवहारबाट।
अब मलाई एकदम उहाँ पछि निस्किएपछि तपाईँले त चिन्नुहुन्छ कि चिन्नुहुन्न, म बेस गरी चिन्दछु भाइ, मलाई साह्रै ठुलो गुण लाउनु हो, त्यहाँबाट मलाई अलपत्र न मसित पैसा छ भाडा दिने, अलपत्र पारेर सामान झारेर राखेको सामान चढाएर पठाइदिनु हो भनेर भनेर भन्नुहुन्थ्यो कि पछि निस्किएपछि
हो, सुन्दाखेरि पनि असाध्यै गर्व लाग्ने कुरा।
गर्व लाग्छ मलाई त्यस्तैमा आनन्द। मैले अब त्यो आफूले कमाउने त मैले कमाइनँ होइन, गुमाउने मात्रै हो होइन।
एउटा न्यायिक हिसाबले।
न्यायिक हिसाबले मलाई चाहिँ नि त्यो खरेलनी दिदीले चाहिँ नि होइन पछि पनि अब सम्झिने के, त्यसरी सम्झिनु भयो उहाँले, मलाई यो मान्छेले यति गुण लगाएको हो भनेर सम्झाउनु भयो।
एकदम।
मलाई साह्रै गर्व।
त्यस्तै अब काम गर्ने क्रममा यो काम चाहिँ साह्रै गल्ती गरिरहेछ भने त्यस्तो पछुतो केही छ हजुरसँग? नगरेको भए हुने रहेछ, गरिहालियो भन्ने एउटा पछुतो हुन्छ नि मान्छेलाई, ऊ न्याउरी मारी पछुतो भन्ने जस्तै।
अब साँच्चै भन्दा पछुतो भनेको मलाई त्यो भरतपुर बेचेर कोहलपुर आउनुमा अर्काको लयलयमा लागेर आउन चाहिँ गल्ती भयो भनेर कता कता भित्र फिल हुन्छ,
ए, त्यो पछुतो चाहिँ रहेछ।
त्यो पछुतो छ होइन। त्यहाँ त्यो ऐलानी हो जग्गा त 12 कट्ठा जग्गा लिएको थिएँ मैले, एकदम चारपाटा मिलेको। म अहिले 38 सालमा बेचेर आएँ, 39 सालमा मुक्तिलाल चुकेले चाहिँ नि नगर अध्यक्षमा जितेँ, नगर अध्यक्षमा जित्ने बित्तिकै जग्गा दर्ता भयो,
ए,
हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ नि अब अहिले त त्यो मेन मुटु भरतपुरको मेन बजारै त्यही भएको छ होइन, जहाँ मैले बिक्री गरेर आएँ त्यो नै मेन बजार भएको छ। अब त्यो दर्ता भइसकेपछि त त्यसको त सुनको मूल्य भइगयो होइन।
एकदम एकदम।
यो अर्काको लयलयमा लाग्दा मैले यहाँ बेचेर जान नहुने थियो, उहाँ पुग्दा त्यो लाग्छ है, यहाँ बस्दा त सम्झन्न मैले, उहाँ भरतपुर जाँदा ओहो मैले चिन्न सकिनँ, मैले बेचेर आए जग्गा एकपटक त्यहाँ जाँदाखेरि कता हो भनेर सोधेँ मैले त्यहाँ छिमेकीलाई, ए त्यो तपाईँले बेचेर गएको जग्गा यही त हो भनेर चाहिँ नि देखाउनु हो,
उहाँ जाँदाखेरि मनमा खड्किन्छ। आफ्नो जग्गा अरूले सिकाइदिनु पर्ने त्यति परिवर्तन भएछ।
सिकाइदिनु पर्ने।
अब यी सबै कुराहरू सँगसँगै उ गर्दाखेरि यो जीवन छ नि, जुन जीवन के रहेछ जस्तो लाग्छ बुवा?
जीवन सङ्घर्ष, जीवन सङ्घर्षै हो, सङ्घर्षै गर्नुपर्छ। खाँदा पनि थालमा हात लैजाऊ, सङ्घर्षै छ, उठाएर ल्याऊ, चपाऊ, हो कि होइन? सङ्घर्ष गर्न छोडेपछि त मृत्यु भएको हो त।
त्यसो भएर जीवन सङ्घर्ष हो।
जीवन सङ्घर्ष। ए टेन्सन बोकेर दुनियाँभरि यहाँ भएन त्यहाँ भएन यो भएन त्यो भएन भनेर चाहिँ कहिल्यै टेन्सन बोकिनँ, होइन? अहिले पनि अब यो उत्तरार्धमा पनि मलाई चाहिँ नि कुनै ऊ छैन, तनाव छैन।
तनाव छैन।
म तनाव कहिल्यै लिन्न, जे हुन्छ हुन्छ, जसरी टर्छ टर्छ,
अहिलेसम्मको जुन हाम्रो कुराकानी भयो, यो कुराकानीमा अब तपाईँलाई भन्न मन लागेको कुरा, मैले सोध्न नजानेको कुरा अथवा बिर्सेको कुरा केही छ?
त्यस्तो अब केही छैन।
हस्, आफ्नो व्यस्त कार्यक्रमको बावजुद पनि हामीलाई समय दिएर सहयोग गर्नुभयो। कार्यक्रम उहिलेका कुराहरू कस्तो लाग्छ श्रोताहरू आफ्ना राय सल्लाह सुझावहरू दिँदै गर्नुहोला। यो कार्यक्रम पुनः प्रसारण भोलि 8 देखि 9 बजीसम्म लिएर पुनः हामी आउनेछौँ भन्ने बाचा गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस् त, धन्यवाद, नमस्कार।